दर्शकबिन, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई आइतबार निवासमै नजरबन्दमा राखिएको विभिन्न खबरहरू प्रकाशित भएका छन्। आज सर्वोच्च अदालत जाने बताएपछि बिहानैबाट सुरक्षाकर्मी परिचालन गरेर चोलेन्द्र शमशेर राणालाई निवासबाट निस्कन रोक लगाइएको छ। राणा सर्वोच्च अदालत फर्किने तयारी गरेपछि उनलाई रोक्न बार एसोसिएसनका पदाधिकारी र सदस्यहरू अदालत परिसरमा धरना दिएका छन् भने बाक्लो रूपमा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। शनिबार मध्यरातबाट आफू विरुद्ध महाभियोग प्रस्ताव ल्याएको सांसदको कार्यकाल नै सकिएपछि चोलेन्द्र शमशेर राणा आइतबार सर्वोच्च अदालत आउने बताएका थिए। चोलेन्द्र शमशेर जबरा विरुद्ध 1 फागुन 2078मा महाभियोगको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको थियो। दर्ता भएसँगै उनी निलम्बनमा परेका थिए। महाभियोगबारे प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले छानबिन गरेर सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाएको छ। समितिको बहुमतले राणा विरुद्ध महाभियोग लगाउन सिफारिस गर्दै शनिबार प्रतिवेदन बुझाएको थियो। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि अघोषित नजरबन्द भएको खबर प्राप्त भएको छ। निवास र अदालत परिसरमा सुरक्षाकर्मीको भिड लागेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सरकारले अघोषित नजरबन्दमा राखेको बताइएको छ। प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएदेखि निलम्बनमा परेका राणाले आइतबार अदालतमा हाजिर जान खोजेपछि उनलाई सुरक्षाकर्मीको घेरामा राखिएको छ। स्रोतले दिएको जानकारी अनुसार सरकारी उच्च स्रोतबाट प्रहरी प्रधान कार्यालयलाई जबरा सर्वोच्चमा पुग्ने नदिने गरी सुरक्षा मिलाउन निर्देशन दिएको बताइएको छ। सोही अनुसार जबराको सरकारी निवास बालुवाटार र सर्वोच्च अदालत परिसर र गेटहरूमा समेत बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। शनिबार रातिदेखि प्रतिनिधि सभाको कार्यकाल सकिएपछि आफूमाथि लागेको अभियोग पनि निष्क्रिय भएको भन्दै जबरा आइतबार अदालत जान खोजेका थिए। उनी अदालत जाने समाचार बाहिरिएपछि नेपाल बार एसोसिएसन पनि जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै चोलेन्द्र शमशेर जबरा काममा फर्किने तयारीको चर्चा भइरहेको बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुगेका अधिवक्ता श्रेष्ठले संविधान र कानुनका अनुसार प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलगाएसम्म महाभियुक्तको रूपमा रहेका जबरा सर्वोच्च अदालतको काममा फर्किन नमिल्ने तर्क गरेका छन्। उनले भने महाभियोगले आफूलाई गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छ, तर संविधान र कानुनले महाभियोगलाई कारबाही सुरुवात गरेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, महाभियोगको प्रस्तावमा छलफल चलेर टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानमा नै भएको उनले बताएका छन्। त्यसकारण निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा आउन नसक्ने उनले ठोकुवा गरेका छन्। महाभियोगको प्रस्ताव छलफल भएर कारबाही प्रारम्भ भइसके पछाडि त्यो कारबाहीको टुङ्गो नलागेसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधान धारा 101 को उपधारा 6 मा प्रष्ट लेखिएको उनले बताएका छन्। वरिष्ठ अधिवक्ता श्रेष्ठले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले संसदमा हिजै बुझाएको जबरामाथि लगाइएको महाभियोगको छानबिनको प्रतिवेदन नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने व्यवस्था रहेको पनि स्पष्ट पारेका छन्। उनले आफूहरूले न्यायालयको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आन्दोलनलाई निरन्तरता दिएको बताए। दर्शकबिन, यसैबीच यस्ता राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको गम्भीर आरोप लगाएका छन्। आइतबार सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता रामनारायण बिदारीले यस्तो आरोप लगाएका हुन्। उनले महाभियोग सिफारिस समितिले गरेको बहुमतको निर्णय लागू हुने स्पष्ट पार्दै भने समितिमा फरक फरक मत आउनु पनि राम्रो कुरा होइन। नेकपा एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनका निमित्त आलेटाको कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जाल साजिस र षड्यन्त्रपूर्व कुरा गरेर हिँड्नु गलत भएको उनले बताएका छन्। यस्तो गर्नु राम्रो होइन, बहुमतको निर्णय लागू हुन्छ, जहाँ पनि आफ्नो वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोखाउनका निम्ति एमाले खेल खेलेको र षड्यन्त्र गरिरहेको बताएका छन्। वरिष्ठ अधिवक्ता बिडारीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोग प्रस्ताव चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने बताएका छन्। जबरा विरुद्धको महाभियोग प्रस्ताव मङ्सिर 4 गते हुने चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने उनले बताउँदै उनले संसद जीवित रहेको पनि बताएका छन्। उनले भने, महाभियोग राष्ट्रिय सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने सांसदले हेर्छ। अहिले पनि सांसद भङ्ग भएको छैन, अधिवेशन मात्रै अन्त्य भएको हो। त्यसकारण यति कुरा पनि नबुझेको जस्तो गरी मानिसहरू भुतभुताउँछन् उनले बताएका छन्। अधिवेशन आवश्यक भयो भने त एक चौथाइले फेरि बोलाउन सक्ने उनले बताएका हुन्। यसैबीच 15 दिनभित्र अधिवेशन बस्छ, त्यस कारणले त्यो पनि गर्नु पनि परेन। अब अधिवेशन बस्दैन, अब आउने चुनावबाट नयाँ आएको सांसदले हेर्ने उनले बताएका छन्। वरिष्ठ अधिवक्ता रामनारायण बिदारीले महाभियोगको प्रक्रिया ढिलो भएको भनेर भ्रष्टाचारीले उन्मुक्ति पाउन नहुने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसद सचिवालयले महाभियोग प्रिमिया टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कन नमिल्ने जानकारी दिएको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत न्यायाधीश र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पत्र लेख्दै सांसद सचिवालय जबरा काममा फर्कन नमिल्ने स्पष्ट पारेको छ। 9वटा आधार र कारणसहित महाभियोग लगाउनु पर्ने निष्कर्षसहित संसदीय छानबिन समितिले शनिबार राति सांसद सचिवालयमा प्रतिवेदन बुझाएको छ। सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको कारवाही प्रारम्भ भएको हुँदा नेपालको संविधानको धारा 101 को उपधारा 6 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियमावली 161 को उपनियम 9 बमोजिम उक्त महाभियोगको कारवाहीको टुङ्गो नलागेसम्म निजले आफ्नो कार्य सम्पादन गर्न नपाउने बेहोरा जानकारी गराउँछु उक्त पत्रमा जानकारी दिएको छ। दर्शकबिन, यति बेला न्यायालय नेपालको ध्वस्त भएको छ। राजनीतिक दलहरूले नेपाली जनताहरूलाई निकै खेलाएको कतिपयले आरोप समेत लगाएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय मानव अधिकार आयोगको एक टोली अहिले बालुवाटार स्थित निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निवासमा पुगेको छ। जबराले आफूलाई सरकारले नजरबन्दमा राखी बाहिर निस्कन नदिएको प्रतिक्रिया दिएपछि मानव अधिकार आयोगको टोली उनको निवासमा पुगेको बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई घरबाट बाहिर निस्किन नदिएको भन्ने कुरा आयो, त्यसैले के भएको रहेछ भनेर बुझ्न हाम्रो टोली उहाँको निवासमा पुगेको हो। राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताएका छन्। सांसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि जबरा निलम्बनमा परेका थिए। गए राति 12 बजेबाट सांसदको कार्यकाल सकिएपछि महाभियोग निष्क्रिय भएको जनाउँदै उनले आजबाट काममा फर्किने तयारी गरेपछि दर्शक महानुभावहरू, यति बेला सरकार समेत साशङ्कित भएको छ। नेकपा एमाले भने जोगाउन खोजेको कतिपयले बताएका छन्, तर सरकारले भने उनलाई काममा फर्किन नदिन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको र उनको निवासमा खटाएको छ र उनलाई घरबाट बाहिर निस्किन दिएको छैन। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगको टोली उनको निवासमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफैले पनि स्वीकार गरेका छन् विभिन्न गल्तीहरू। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रले राजनीतिक गरिरहेको छ। दर्शक महानुभावहरू, अझ चोलेन्द्र शमशेर जबरालाई नजरबन्दरमा राखिएको भनेर यति बेला विभिन्न सामाजिक सञ्जालमा टिप्पणीहरू आएका छन् र समाचारहरू पनि प्रकाशित भएका छन्। यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतभित्र प्रवेश गर्न नदिने निर्णय गरेको छ। आज बिहान बसेको बारको आकस्मिक बैठकले जबरालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिने निर्णय गरेको अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। उनले आफूहरू सर्वोच्च अदालत परिसरमा शान्तिपूर्ण प्रदर्शनमा रहेको भन्दै जबराभित्र पस्ने नसक्ने जनाएका हुन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूमाथि महाभियोग टुङ्गो नलाग्दै सर्वोच्च अदालत फर्किने बताएपछि सत्तारूढ दल गठबन्धन पक्षधर वकिलहरू सर्वोच्चको गेट वरपर बाक्लो रूपमा उपस्थित भएका छन्। सो क्षेत्रमा अहिले तनावग्रस्त रहेको छ। सर्वोच्च अदालतको मुख्य गेटमा सुरक्षा व्यवस्था समेत कडा गराइएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता शीर्ष तीन दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले बैठक बोलाएका छन्। निर्वाचन प्रक्रिया अनुसार भोलिसम्ममा समानुपातिक उम्मेद्वारको बन्द सूची बनाउनु पर्ने भएपछि बैठक बोलाइएको बताइएको छ। नेकपा एमाले बिहान 11 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको छ। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको नामावली तयार गर्न बैठक बस्न लागेको हो। शनिबारको बैठकमा सङ्घीयतर्फ 110 र प्रदेशतर्फ 220 उम्मेद्वारीको सूची बनाउन विभिन्न मापदण्ड बनाउने, समावेशितालाई ध्यानमा राखेर फर्स्ट वाइज ध्यानमा दिएर मापदण्ड बनाउने छलफल भएको बताइएको छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि समानुपातिक उम्मेद्वार टुङ्ग्याउन सांसदीय समिति बैठक बोलाएको हो। केही बेरमा सुरु हुने बैठकले सहमहामन्त्रीहरूले कोलास्टिङ गरेका छन्। नामहरूबाट अन्तिम सूची बनाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यस्तै समानुपातिक तर्फको उम्मेद्वार टुङ्ग्याउन नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दैछ। पार्टी कार्यालय पेरिस डाँडामा बैठक बस्न लागेको र केही बेरमा बस्ने बताइएको छ। स्थानीय पार्टी कमिटी हुँदै जिल्ला र प्रदेशबाट सिफारिस भएर आएका नामावलीबाट अन्तिम नामावली टुङ्ग्याउने तयारी रहेको अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहले पूर्व राष्ट्रपति, राष्ट्रपति, हालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूलाई पनि नछोड्ने बताएका छन्। यो बीच तिनकुनेको जग्गामा विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपालको समेत कनेक्सन भएको भन्दै बालेन्द्र शाहले कडा चुनौती दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति विद्यादेवी भण्डारी सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि तिनकुने जग्गाको समस्या समाधान नगरेको आरोप लगाएका हुन्। शनिबार उनले राष्ट्रपति र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरे तापनि समाधान नगरेको आरोप लगाउँदै कुन मुख लिएर जनतामाझ भोट माग्न जानुहुन्छ भन्दै प्रश्न गरेपछि यतिबेला शीर्ष नेताहरूको समेत काठमाडौँका मेयर बालेन्द्र शाहले पसिना छुटाइदिएका छन्। 50 वर्ष यता धेरैले धेरैले देशको शासन सत्ता चलाए, तर मेयर बालेन शाहले आखिर किन माधव कुमार नेपाल र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि मात्र आरोप लगाए भन्ने चासो समेत देखिएको छ। तिनकुनेको खाली स्थान पछिल्लो झन्डै 50 वर्ष यता त्यस्तै स्वरूपमै रहेको छ। मानिसहरूलाई घाम ताप्ने साधन सिक्ने र कतिपय दुर्व्यसनीको अखडा पनि बढिरहँदा पनि सरकारले त्यहाँ कुनै संरचना बनाउन सकेको छैन। यसअघि काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले पार्क बनाउने योजना अगाडि सारेको भए पनि कुनै काम हुन नसकेको अवस्था रहेको हो।